यतिन्जेल हात समाउँदाखेरि किन मौन भएर बस्छौ? हात छोड। होइन, यो जडिया तिम्रो को हो र?
तँ नकचरी पक्कै पनि भागे जस्तो छ पहिला।
जा भने सुन्दिनस्, भने सुन्दिनस्।
गाउँले बुहारी।
सरू, यो जडियाले तिम्रो हात यत्रो बेर समात्दा पनि तिमी किन चुप लागेर बस्छौ? तिमीले चिन्छौ र यो जडियालाई? सरू, बोल न, किन चुप लागेर बसेको? तिमीले त आफ्नै माइती इमान्दारी भाइखलक यसरी जाँड खाएर बिग्रिएर हिँड्यो भनेर चिन्ता गरेर हेरेको जसरी पो हेरेर बसेको छौ त। सरू, किन चुप लागेर बसेको? केही त बोल न।
जुनु,
होइन, यो मान्छे पागल भयो क्या हो? मेरो सरूलाई त जुना पो भन्छ त यसले। सरू, पक्कै पनि यसले जुना नाम गरेको केटीबाट धोका पाएको हुनुपर्छ। त्यही भएर त्यो केटी जस्तै तिमीलाई देखेर यसले तिमीलाई जुना भन्दैछ। जडिया।
धने, किन यति धेरै रक्सी खानुहुन्छ? बिहानै रक्सी, दिउँसो रक्सी, बेलुका रक्सी। हजुरलाई यो घरको मेरो थोरै पनि चिन्ता छैन। यसरी दिनकै रक्सी किन खानुहुन्छ? यो भन्दा त बरु दुधै खानुहोस्, शरीरलाई तागत दिने कुरा खानुहोस्, त्यसले पो कति फाइदा गर्छ।
हेरे जुनु, फाइदा र बेफाइदाको कुरा मसँग नगर। जुनसुकै छोरो मान्छेले पनि मनमा अलिकति पिर नभइकन रक्सी खान्न हेर। दुध दही मही खाएर कुनै छोरो मान्छेलाई परेको पिर मेटिन्छ र मनबाट? मेटिँदैन। जति जेसुकै भन् मलाई रक्सी खान छोड्दैन।
अहिले हेर्नुहोस् त, यो रक्सीको कारणले गर्दा आफ्नो जिउको त्यो हालत छ। भएन भनेर यही रक्सीको कारणले गर्दा यति धेरै घरमा ऋण लागेको छ। के हजुरलाई मसँग चित्त नबुझेको हो र? यदि त्यस्तो हो भने भन्नुहोस्, किन गर्नुहुन्छ यस्तो? यदि मैले भनेको मान्नुहुन्छ भने प्लिज यो रक्सी खान छोडिदिनुहोस्। यो खाएर केही फाइदा छैन। यसरी पिर चिन्ता पर्यो भनेर सधैँभरि रक्सी खाएर हुन्छ त? हेर्नुहोस् त हजुरको शरीर रक्सीले कति कमजोर बनाएको छ। एक पनि आफ्नो, मेरो अनि यो परिवारको बारेमा सोच्नु भएको छ।
हो, म कमजोर भएको छु। तैँले म कमजोरी भएको मात्र देख्छस् क्या जुनु, तर मेरो मनभित्र भएको पीडा वेदना कथा व्यथा किन बुझ्दिनस् त आफै भन् त। मेरो शरीर कमजोर भएको देख्ने मान्छेले मेरो मनभित्र भएको पीडा पनि त देख्नु पर्यो नि, तैँले किन बुझ्दिनस्?
मलाई पिर चिन्ता पर्यो भन्नुहुन्छ, हजुरलाई के छ पिर चिन्ता? जति भोग्नु त मैले भोगेकी छु नि। जुन दिन बिहे गरेर यो घरमा आए त्यो दिनबाट कहिले मेरो आँखा उभार्नु छैन। रात दिनको टर्चर, सासु ससुराको गाली, श्रीमान बनाउँदोको हालत यस्तो छ। यदि मैले भनेको मान्नुहुन्छ भने कि त रक्सी छोड्नुहोस् कि त मलाई छोड्नुहोस्। बस अब म सक्दिनँ। अति भयो। कि मलाई छोड्नुहोस् कि रक्सी छोड्नुहोस्।
मलाई छोड्नुहोस् कि रक्सी छोड्नुहोस्? छोडिदिन्छु। खुब बाहिर नाठो बनाएर राखेकी होलिस्, अनि मलाई रक्सी छोड कि मलाई छोड भनेछ होइन? छोड्न त। लोग्नेले रक्सी खायो भन्दैमा अर्कै टिपेर हिँड्छस् भने हिँड। आफ्नो लोग्नेले रक्सी खायो, किन खायो, के कारणले खायो, पिर चिन्ता के भयो भन्ने कुरा बुझ्दिनस् भने त ज्याबी स्वाइनी भएको के अर्थ र?
ए भनेपछि रक्सी नछोड्ने होइन त? ठिक छ, अब म तिमीलाई छोड्छु।
मलाई छोड्छस्? छोड्न त, ओइले गइहाल। जा भने सुन्दिनस्, भने सुन्दिनस्,
हान्नुहोस् न, अझै हान्नुहोस्। हजुरले मलाई हात नउठाएको दिन कहिले पो छ र? बरु मारिदिनुहोस्, कमसेकम तपाईँको हातबाट मरे भने यो रात दिनको पीडाबाट मुक्ति त पाउँछु मैले।
पाउँदिनस् मुक्ति सुक्ति। तैँले मलाई छोडेर जान सक्दिनस् कि फुटेल लाउँछस् त नि? जा छोडेर जा। तँ जाँदैमा मलाई केही नापिनेवाला छैन। होइन जुनु, तँ किन रोइरहेको छिस् र? यिनी गएका आँसु मेरो अगाडि नझार, छोडेर जाने गइहाल। तँ जाँदैमा मलाई केही फरक पर्नेवाला छैन, बुझिस्? भने सुन्दिनस्? जा भने नत्रै बोतलले।
सरू, के सोचेर बसेको? तिमीले यो जडियालाई चिन्छौ र? यदि यसलाई चिन्दैनौ भने के हेरेर बसेको त? जाऊ हिँड।
म चिन्दिनँ विवेक, हिँड्नुहोस् जाउँ।
जुनु, मलाई किन चिन्दैन भनेको? मलाई चिन्न छोड्यौ है? म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्ने मान्छे। आज तिमीलाई मैले यो दोबाटोमा भेटेको छु, म तिमीलाई लिन आएको हो। जामिन, मेरा विगत सबै बिर्सिदिउ के, अब बहुत माया गर्छु म।
त चुप्लाक जडिया, तैँले कसलाई जुनु भनेको? उनी तेरो जुनु होइन, मेरो सरू हो। अबदेखि यसरी पछि लागेको थाहा पायो भने राम्रो हुने छैन। सरू जाऊ हिँड।
जुनु, कहाँ जान लागो तिमी? म त तिमीलाई लिने भनेर आएको, मसँगै हिँड अब।
सरू जाऊ हिँड।
यदि तिमी यहाँबाट उँधो जान्छौ भने मलाई नलैकन म पनि तिम्रो पछि पछि आउँछु।
चुप लाग त जडिया, धेरै बढ्न बोल।
विवेक, हजुर नरिसाउनुहोस्। यसले जुनु भन्ने केटीसँग धेरै माया गरेको हुनुपर्छ, त्यसैले त उसको मायाको वियोगमा यो हालत बनाएको छ।
भयो छोडिदेऊ, जाऊ।
आमा, हामीले पहिले भाउजूलाई कति नराम्रो व्यवहार गर्यौँ है, कति धेरै रिसायौँ। अहिले त ती कुराहरू सम्झिँदा पनि आँखै रसाएर आउँछ।
हो त नि छोरी, बुहारी आएकी थिई घर सजाउन भनेर, तर मैले उसको सपनाका ढोकाहरू सबै बन्द गरिदिएँ। मैले बुहारीलाई कहिले बुझ्न सकिनँ छोरी।
तर अब भाउजू दुई जिउको हुनुभएको छ अनि आमा पनि बन्न लाग्नु भएको छ। त्यसैले अब हामीले भाउजूलाई तागत दिने चिजहरू ल्याएर खुवाउनु पर्छ है आमा।
हो त नि छोरी।
ए, तिमीहरू आमा छोरी त आइसकेछौ, अनि बुहारीको लागि भनेर गाउँबाट घिउ पनि खोजेर ल्याएछौ। अनि कसको घरबाट ल्याएको
कसकोबाट ल्याउनु र? तल गोइरी गाउँमा गन्जेकोबाट पैँचो लिएर आएकी।
भनेपछि तिमीहरूका आमा छोरीको घैँटोमा बल्ल घाम लागेछ। अहिले गर्ने व्यवहार पहिले नै बुहारीलाई गरिदिएको भए यो घरमा कति खुसी हुन्थ्यो।
राम्रो त हुन्थ्यो नि डल्लीका बा, तर के गर्नु र, कहिले कहिले दिन दशा पनि बिग्रिँदा रहेछन्। अहिले त फेरि बुहारीको पेटमा सन्तान हुर्किँदैछ, त्यसैले नि सधैँ मैले बाँझो व्यवहार गरिराखेँ। उसै त ऊ दुई जिउकी थिई, त्यहाँमाथि पनि मैले दुःख दिइराखेँ।
हो नि आमा, हामीले गरेको नराम्रो व्यवहार सम्झिँदा त भाउजूले हामीलाई कहिले पनि माफी दिनुहुन्न होला है।
तिमीहरूको आमा छोरीको जस्तो कहाँ छ र कठोर मन बुहारीको? तिमीहरूले दिएका हजारौं चोट, लाखौं चोटहरू सहँदै आएकी छ बुहारीले।
हो डल्लीका बा, हामीले गरेको व्यवहारहरू सबै हामीलाई थाहा छ, तर पनि हेर्नु न, हामीले बुहारीलाई घिउ ल्याइदिएका छौँ, बुहारी माइतबाट आएर खाली भनेर। तर छोरा बुहारी माइत गएका कहाँ पुगे होलान् है, एकल फोन पनि गरेनन्। केही अप्ठ्यारो परो कि बाटोतिर?
केही अप्ठ्यारो पर्दैन, बुढाबुढी गएका छन्, दुई चार हप्ता बस्छन् आउँछन्। ल ल, बारीमा अलिकति काम छ, म त्यति काम सकाएर आउँछु। तिमीहरू आमा छोरी भित्र गएर खाना बनाउँदै गर है।
ल ल, छिटो गरेर आउनु छोरी, यो घिउ लिएर आइज भित्र।
ल ल।
आज तिमी अर्कैको अँगालोमा हाँसिरहेकी छौ र म तिम्रो हाँसो हेर्दै आफ्नो अन्ध्यारोलाई गोल्दैछु, किनकि तिमी मेरो उज्यालो थियौ र आज त्यो उज्यालो कसैको छाया बन्यो। मलाई त मेरो जिन्दगीले कहाँ पुर्यायो कहाँ पुर्यायो। जिन्दगीले यतिसम्म फड्को मारेको कुरा मलाई त थाहै नभई पत्तै नपाइदो रहेछ। आज तिमी अर्कैको अँगालोमा हाँसिरहेकी छौ।
सरू, के भयो तिमीलाई? गाह्रो भएको हो र?
हेर्नुहोस् न विवेक, कस्तो पेट दुखिरहेछ मलाई त।
जुनु, के गर्दै बसेकी छौ? रिसाएकी छौ कि क्या हो? हिजो मैले रक्सी खाँदा तिमी रिसाएकी थियौ। तिमी बोल्यौ भनेर मैले दुई चार शब्द केही बढी बोले होला, गाह्रो नमान है।
छैन हजुर रिसाएको। हजुरसँग रिसाएर कति दिन पो बस्न सक्छु र? हजुर रक्सी नखाँदा यति राम्रोसँग कुरा गर्नुहुन्छ, यति मायाले बोल्नुहुन्छ, जब रक्सी खाएपछि राक्षसी व्यवहार देखाउनुहुन्छ। एकपटक सोच्नुहोस् त, यसरी नै सधैँभरि रक्सी नखाएदेखि हाम्रो घर कति राम्रो हुन्थ्यो होला। अनि एउटा कुरा याद राख्नुहोस्, हजुरको व्यवहारमा सुधार आएन भने र हजुरले रक्सी खान छोड्नु भएन भने हजुरलाई अनि यो घरलाई छोडेर म जान बाध्य हुनेछु।
जुनु, तिमीले कस्तो कुरा गरेको? तिमीले मलाई छोडेर जाने कुरा नगर न। मैले किन रक्सी खान्छु भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ त। होला मैले कुनै बेला रक्सी खान्छु, मनमा पिर नपरिकन त कहिले पनि रक्सी खान्न नि मैले। मैले रक्सी खाएर तिमीलाई धेरै नाना थरी त केही बोलेको जस्तो त लाग्दैन। हो, छोरो मान्छेले रक्सी खाएको बेला छोरी मान्छे बोल्यो भने दुई चार शब्द बढी त बोलिहाल्छ नि। लोग्ने दुई चार शब्द बढी बोल्यो भन्दैमा छोडेर जानै पर्छ, आफ्नो घर बिगार्नै पर्छ भन्नु त कुनै नारीको तकदिरमा लेखेको त छैन नि। हेर, आज मैले रक्सी खाएँ भनेर तिमीले छोडेर त जाउली, अर्को घर पनि रक्सी नखाने पोइ सासु ससुरा नकराउने घर पर्छ भन्ने कहाँ लेखिएको छ र? त्यही भएर छोडेर जाने कुरा नगर। लोग्ने त सही पर्ला, तिमीलाई यातना र चोट र धेरै पीडा दिने सासु ससुरा पनि त पर्न सक्छन् नि। त्यसैले हेर, श्रीमान श्रीमती भइसकेपछि एउटा आगो र अर्को पानी हुनुपर्छ जुनु। मैले रक्सी खाएको बेला तिमी नबोलिदेऊ न त, अनि तिमी रिसाएको बेला मैले फकाउने छु, मेरो श्रीमती धेरै बुझ्ने छ भनेर मैले पनि त एउटा मेरो मन खुसी पारेर तिमीलाई खुसी पार्ने एउटा बाटो हुनेछ नि। म रक्सी खाएको बेला तिमी करायो भने आफै सम्झ त, मेरो मनमा दनदन आगो बलिरहेको बेला त्यही माथि तिमीले मट्टीतेल खनाएको जस्तो अनुभव हुन्छ मलाई। हेर जुनु, त्यही भएर मैले रक्सी खाएकै बहानामा, मैले रक्सी खाएर दुई चार शब्द बोलेकै बहानामा मलाई छोडेर जाने र यो बनिरहेको घर भत्काउने काम कहिले पनि नगर।
धने, त्यसो भए अबदेखि कहिल्यै रक्सी नखानुहोस् है। जुन हातले हजुरको हात समातिरहेको छ नि, फेरि अरूको हात समाउने दिन नआओस् नि।
आउँदैन, तिमी ढुक्क हौ।
सरू, तिमी त धेरै निराशी हौ त, के भएर?
त्यस्तो साह्रै गाह्रो भएको त होइन विवेक, के गर्नु, यस्तो अवस्थामा त अलिअलि पेट त दुखिहाल्छ नि।
चिन्ता नगर सरू, तिमीलाई गाह्रो हुने भनेकै 9 महिनासम्म मात्रै हो। त्यसपछि हाम्रो बच्चा जन्मिएपछि गाह्रो हुने भनेको त मलाई हो नि, काँधमा बोकेर हिँड्न पर्यो। जाउँ हिँड।
छोरी, तेरा बा बारीमा गएका अहिलेसम्म आइपुगेनन्। ल यो भात उता राखिदे अनि हामी चाहिँ खाम, भोक लागिसक्यो, अब केलाई रुइरहनु। लो छोरी, तेरा दाइ भाउजू माइत पुगे कि पुगेनन्? पुगेर फोन गर्ने भने फोन पनि गरे छैनन् एकल।
त्यही त आमा, पुग्नु भएको भए त फोन गर्नुपर्ने, फोन पनि गर्नु भएको छैन।
तेरो दाइ भाउजूलाई एकचोटि फोन लगा त नानी।
ह्या आमा, पहिला खाना खानु न, अनि त्यसपछि कल गरौँला नि।
होइन छोरी, तेरो दाइ भाउजू यतिखेर त माइत पुगिसक्नु पर्ने, पुगेर फोन पनि हान्नु पर्ने। फेरि हामीले पनि यताबाट फोन गरेका छैनौँ। एकचोटि फोन ला न है छोरी, फेरि तेरो दाइ भाउजूले हामीलाई एकल फोन पनि गरेनन् भनेर पिर चिन्ता गर्छ के। नानी, तेरो दाइ भाउजूलाई फोन लगाइहाल त।
ह्या आमा, फोन सोन लाग्दैन कि, पछि गरौँला।
कस्तो फोन नलागेको होला त, लामो बाटो, भोक पनि लाग्यो होला, पुगे कि पुगेनन्, केही अत्तो पत्तो भएन छोरी।
भयो भयो आमा, धेरै पिर चिन्ता नगर्नुहोस्, दाइ भाउजू पुग्नु भएपछि फोन गरिहाल्नुहुन्छ नि।
ल ल छोरी, अब के गर्ने त।
सरू, अब त मेरो ससुराली पनि आइपुग्न लागिसक्यो। धेरै ढिला गऱ्यौँ है हामीले, पहिलोचोटि भएको भएर होला आफ्नो ससुराली जानु पनि कस्तो अप्ठ्यारो लागिरहेको छ नि मलाई त।
हजुर पनि किन अप्ठ्यारो मान्नु पर्यो र?
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन विवेक।
हुन त हो सर, अब पहिलोचोटि बिहा गरेको यति समय पछाडि जाँदैछु, त्यही भएर मलाई त कस्तो कस्तो लागिरहेको छ भने। अनि सरू, तिम्रो अनुहार त मैले अर्कै अर्कै पो देख्छु त, तिमीलाई साह्रै नै गाह्रो भएको हो र?
मलाई केही गाह्रो भएको छैन विवेक। फेरि यति धेरै माया गर्ने, साथ दिने हजुर हुँदा हुँदै के गाह्रो हुन्छ र? जस्तो सुखै दुःख आइपरे पनि हजुर मेरो साथ भएसम्म सहन सक्छु।
अँ, तिमीले मात्र सहेर हुन्छ? दुःख गाह्रो कष्ट भनेको त हामी दुईजनालै हुनुपर्छ। मलाई त लाग्छ तिमीलाई भन्दा बढी दुःख कष्ट सबै मलाई आओस्।
नै, यस्तो हुँदैन विवेक। जबसम्म हामी दुईजना छौँ नि, दुःख कष्ट पनि हामी दुईजनालाई बराबर हुनुपर्छ।
सरू, के भयो तिमीलाई? तिमी त फेरि निराश हुँदै गयौ त।
विवेक, कस्तो पेट दुख्यो मेरो त। एकैछिन म बाहिर बसेर आउँछु नि है।
ल ल सर, छिट्टो गर आऊ है, छिटो आऊ है।
होइन है बुढा, विवेक होइन त्यो? जङ्गलमा एक्लै टोलाएर बसेको छ त, के भएछ?
खोइ बुढी, हुन त विवेक नै हो, खोइ के भएछ हिँड्न सोधौँ। विवेक दाई, किन यहाँ एक्लै टोलाएर बस्नुभएको?
गोविन्द भाइ, म कहाँ यहाँ यत्तिकै एक्लै बसेको हो र? हामी त ससुराल जान हो र हिँडेको। उहाँ तेरो भाउजूलाई पिसाब लाग्यो कि दिशा लाग्यो, एकैछिनमा आउँछु भनेर उता गएको छ। हो, उसैलाई कुरेर बसेको हो नि।
पिसाब गर्न गएको मान्छे त आइहाल्छ नि दाई एकैछिनमा। अनि हजुर त धेरै बेर कुरेर थाके जस्तो देखिनुहुन्छ त।
त्यही त नि भाइ, तेरो भाउजू दुई जुकी छ, पेट दुख्यो होला, त्यही भएर ढिला गरेको नि।
ए हो र, अब ससुराली हिँड्नु भएको जस्तो देखिन्छ। ऊ पनि अब पेट दुखेर जङ्गलतिर पसेको रहेछ। अलिकति टाइम त लागिहाल्छ नि, दुई जिउ पछि बिचरा गाह्रो भयो होला नि। बुढो भारी बोकेर के उभिराख्नु, जाउँ त्यो बिस्तारै जानुहोस् है।
ल ल ल ल गोविन्द।
ल विवेक दाई।
होइन, कति बेर लागेको कि तिमीलाई?
कस्तो पेट दुखेको थियो कि त्यही भएर थोरै टाइम लाग्यो। जाउँ।
जा हिँड।
भाउजू, बोके बोकेर कति जान लाग्नुभयो?
कता हुनु नि बाबु, म त त्यहाँ छोरा बुहारी बिहानै खेतमा काम गर्छु, घाँस पनि काटेर ल्याउँछु भनेर गएका थिएँ। यतिखेर दिउँसो भइसक्यो, अहिलेसम्म आइपुगेन। अब तिनीहरूको बुढाबुढी भोकाए होला भनेर अलिकति मकै भटास भुटेर यसो जानु पर्यो भनेर लगाएको। अनि हजुर चाहिँ कहाँ गएर आउनु भएको नि?
म पनि तल खेतको दिल भट्किया थियो, त्यही मिलाएर आएको।
ए अनि हजुरले चाहिँ गहुँ काटेर भित्रै सक्नुभयो त बाबु?
अझै भित्राएको छैन भाउजू, छोराबारी माइती गएका छन्, उनीहरू आएपछि सबै मिलेर भित्र आउनु पर्ला। अब हाम्रो खेत गहिरामा छ, तपाईँहरू खेत डाँडामा छ। तपाईँहरूको पाकिसक्यो होला, हाम्रो पाक्न अझै बाँकी लाग्छ।
हो बाबु, हाम्रो त गहुँ पाकिसक्यो, त्यही भएर छोरा बुहारी बिहानै काट्न भनेर गएका थिए, अहिलेसम्म आएन, भ्याएन होला अनि भोकायो होला भनेर मकै भटास भुटेर यसो जानु पर्यो भनेर लगाएको।
अनि बरु हजुरहरूको फुर्सद छ भने भोलि बिहान डल्ली नानीलाई भए नि पठाइदिनु न, यसो गहुँ काट्न सघाउनलाई हामी पनि पठाइदिउँला नि बुहारीलाई।
हुन्छ भाउजू, म भोलि डल्लीलाई पठाइदिन्छु, म अहिले गएँ।
हस् बाबु हस्।
छोरी, अघि हामीले भात खाँदाखेरि त तेरो दाइ भाउजूलाई फोनै लागेन, अब अहिले कतै लाग्छ कि लगा हेर त छोरी एकचोटि।
आमा, अहिले चाहिँ फोन लागिरहेछ, घन्टी गइरहेछ।
सरू, आमाको फोन आएछ।
ए दाइले उठाउनु भयो, उठाउनु भयो।
हेलो हेलो बाबु विवेक,
आमा भन्नुहोस् त।
तिमीहरू कहाँ पुग्यौ अहिले? ससुराली पुगिसक्यो कि बाटैमा छौ?
छैन छैन आमा, अब हामी के बेरमा पुग्छौँ।
अनि बुहारी खोइ त बाबु? बुहारीलाई ठिकै छ नि, हिँड्दै छ नि?
बुहारी मेरै साथमा छ।
बुहारी अब दुई जिउकी मान्छे, माइत नजा भन्दा पनि जान्छु भनेर कसिएर हिँडी, ठिकै त छ होला नि। बुहारीलाई त्यस्तो साह्रो गाह्रो त केही भएको छैन नि बाबु?
छैन आमा छैन, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि भएको छैन। अब हामी दुईजना जाँदैछौँ, पुगे पछाडि फोन गर्छौँ है।
ए ल ल छोरा, ल ल राम्रोसँगले जाऊ। अब 2 हप्ता बस्ने गरी भनेर गएको छौ, त्यत्रो लामो बस्न हुँदैन नि। बुहारी पनि अब दुई जिउकी छ, भरे भोलि के हो कसो हो, एक दुई दिन बसेर तुरुन्त फर्केर आइहाल है।
हस् आमा हस्। आमाले चिन्ता गर्दै हुनुहुँदो रहेछ। जाउँ।
ल छोरी फोन।
होइन कति बेर लाग्यो यिनीहरू त भर्खर पो आउँदो रहेछ। म त तिमीहरूलाई घर आउनलाई ढिलो गऱ्यो, त्यही भएर छोरा बुवालाई भोक लाग्यो होला भनेर मकै भटास भुटेर लिएर जान लाग्यो तिमीहरूबाट।
हेर त, जन्मदिने आमा भनेको आमा नै हुन्छ। अलिकति थोरै ढिला भएको खाजा नै लिएर आउनु भएछ। अब के गर्नु त आमा, अब बारी गएपछि खन्नै पर्यो, छेउभित्ता मिलाउनै पर्यो। अब बारीमा पुगेपछि के बस्तुहरूलाई घाँस थोरै एक भारी काट्नै पर्यो, काटेपछि थोरै ढिला भइहाल्यो।
त्यही त नि है बुढो। अनि सुन्नु न आमा, त्यो सरू र विवेक त माइत हिँडेको रहेछन्। विवेक त एक्लै टोलाएर बसिराखेको थियो। अनि विवेकसँग कुरा गर्दा गर्दै झन् ढिला भयो आमा। विवेक निकै तनावमा देखिन्थ्यो। मलाई त लाग्छ सरू त अन्त कतै गएको हो कि जस्तो शङ्का लागेको छ आमा, नत्र भने त्यस्तो तनावमा नदेखिनु पर्ने।
गौरी, त्यस्तो नचाहिँदो कुरा नगर त।
त्यही त छोरा, अब लामो बाटो हिँड्दा हिँड्दा उनीहरूलाई थके पनि लागेको थियो होला। अनि फेरि सरू बुहारीलाई पिसाब लाग्यो कि दिशा लाग्यो, त्यही बाहिर गएको थियो होला, अनि पर्खेर बसेको होला नि त।
त्यही त आमा, अब सरू भाउजू कतै पिसा फेर्न गएको पनि त हुनसक्छ नि। यसलाई म भन्छु पत्याउँदै पत्याउँदिनँ।
तिमी धेरै नबोल, मान्छेको अनुहार हेरेर सबै कुरा थाहा हुन्छ। विवेकको अनुहार कस्तो थियो तिमीले देखेनौ?
ल ल भो, धेरै बाटोमा दुवादास गरेर नबस, अब भोक पनि लागिसक्यो होला, हिँड घर जाऊँ। मैले मकै भटास मात्रै लिएर आएको छु, केही पनि छैन, फुक्का के खाने, अब घरमा मैसीत खाम्ला बसेर। ल हिँड जा।
आमा हुँदैन, तपाईँहरू आमा छोरा जाँदै गर्नु, म चाहिँ विवेकको घरमा गएर विवेक टोलाई बसेको थियो भनेर खबर गरिदिएर आउँछु। के थाहा सरू पहिला गएको पनि त हुनसक्छ। फेरि यदि विवेकलाई केही भइहाल्यो भने हाम्रो छरछिमेक हो। त्यसैले तपाईँहरू दुईजना जाँदै गर्नु, म खबर गरेर आइहाल्छु। बुढा अनि यो पनि लैजाऊ त, गएँ म।
देखिस् छोरा तेरो बुढीको चाला, अर्का पहिला गा हो कि अन्त गा हो कि केही थाहा छैन, जे मुखमा आयो त्यही बोलिदिन्छ। यदि पहिला गा होइन रहेछ भने यही कुरा लिएर हामीलाई नराम्रो हुँदैन। के गर्ने, आफूले सम्झाइ बुझाइ गरौँ भने मुख मुखै लाग्छ। ए जेसुकै भइरहोस्, हिँड्छौँ घर।
कुनै दिन त मैले पनि यो जुनुको हात यसै गरिकन समाएर हिँडेको थिएँ नि, आज अर्कैले समाएको छ।
होइन ए छोरी, हामीले खाना खाएर खाजा खाने बेला भइसक्यो, तेरा बा त अहिलेसम्म घर आउनुहुन्न। काम गर्न पाएपछि भोक तिर्खा केही लाग्दैन उनलाई।
त्यही त भनेको आमा, बुवा पनि अहिलेसम्म आइपुग्ने भएको छैन। ल बुवा नि आउनु भइहाल्यो नि आमा।
ए डल्लीका आमा छोरीले के कुरा गर्दैछौ?
अनि खाना केही पर्दैन, भोक लाग्दैन, काम गर्न पाउँदा पुग्छ भनेको नि।
तिमीहरूको आमा छोरीले खाएपछि मैले खाए जस्तै हो नि। फेरि बारीको काम पनि त सक्नु पर्यो, त्यति काम सकाएर आएको नि। फेरि आज छोड्यो भने छोडे छोडे हुन्छ, त्यही भएर काम सकाएर आएको नि।
ल ल भइगयो नि त, भात पाक्यो, हामीलाई त भोक लाग्यो। अनि तिमीलाई पस्केर हलक्क राखिदिएर हामी आमा छोरीले त खायौँ। अब जाऊ भित्र खाना खान। नानी जा बाला खाना दे।
हुन्छ आमा। बुवा हिँड्नुहोस्।
ल।
गौरी, के भयो तिमीलाई, किन यसरी आत्तिएर आएकी?
खै के भयो भन्ने के भएन भन्ने।
गौरी बुहारी के भयो? हामीले त केही पनि बुझेन, खास कुरा के हो?
मैले त विवेक र सरू माइत गएको भनेको सुनेको थिएँ, तर हामी बुढाबुढी खेतमा काम गरेर घर फर्किँदै गर्दा विवेक त एक्लै टोलाइबसेको थियो, त्यहाँ त सरू थिँदै थिएन।
गौरी, तिमी के बोल्दैछौ? के साँचो त बोल्दैछौ?
हो आमा, मैले साँच्चीकै भनेको हो, अनि देखेको पनि। विवेक त एक्लै बाटोमा झोक्राएर निन्याउरो भएर बसिराखेको थियो।
भनेपछि आमा यहाँ ठुलो केही न केही षड्यन्त्र छ। चकचकेले गाल पार्छ अनि घुसघुसेले ताल पार्छ भने जस्तै हाम्री भाउजू पनि महा घुसघुसे हुनुहुन्थ्यो। दाइलाई माइत जाऊँ भनेर बिच बाटैदेखि अर्कैसँग पहिला जानुभयो जस्तो छ।
होइन डल्ली, त कस्तो कुरा गर्छस्? तँलाई भाउजूको अलिकति पनि विश्वास छैन?
के विश्वास गर्नु त? त्यत्तिकै छोरीलाई गाली गर्छौ? ऊ गौरीले भनेको अहिले सुनेनौ त्यत्रो कुरा? त्यत्तिकै त्यो छोरो ससुराली गएको बिच बाटोमा न्याउरो मुख लाएर झोक्राएर बसिरहन्छ। त्यस्तो छोरो हो हाम्रो? त्यो नकचरी पक्कै पनि भागे जस्तो छ पहिला।
ल ल भयो डल्लीका आमा, तँ पनि मुखमा जे आयो त्यही बोल्छस्। पहिला कुरा त बुझ्नुपर्छ। कागले कान लग्यो भन्नेमा कागको पछि दौडने कि आफ्नो कान छाम्ने?
कहिले कहिले परिस्थिति अनुसार पनि कागको पछि दौडिन पर्छ। धेरै बुहारी बुहारी भनेर बुहारीको खुब विश्वास गर्थ्यौ नि, होइन?
भयो भयो आमा बुवा, खास कुरा नबुझिकन झगडा नगर्नुहोस् तपाईँहरू पनि। तर बुवा अघि न दाईहरू कहाँ पुग्नुभयो होला भनेर आमा र मैले कल गर्दा त दाईले भाउजू पनि मसँगै हुनुहुन्छ भन्नुभएको थियो। खोइ मैले पनि कुरै बुझिनँ, बा दाईले झुटो बोल्नु भयो कि यो गौरी भाउजूले झुटो बोल्नु भयो?
मैले झुट बोलेको होइन र मलाई झुट बोल्नु परेको पनि छैन। तपाईँहरूको घरबार राम्रो होस् भनेर मात्रै सुनाउन आएकी हो म त। तपाईँहरूलाई पिर पर्ला कि भनेर म सुनाउन आएकी। अब मेरो कुरा विश्वास लाग्दैन भने म के गर्नु त? पछि उनीहरू फर्केर आएर सुनाएपछि सबै कुरा आफै थाहा हुन्छ। लु गएँ म त।
हे भगवान, हाम्रो घरमा के हुन लागेको यो?
होइन ए छोरा, तेरो बुढी त त्यो सरको घरतिर पुगेर आउँछु भनेर बिच बाटोबाटै गएको थियो, अहिलेसम्म आउँदैन। होइन कहाँ गयो?
खोइ आमा, अब त्यसको थुतुनो कुरा लाउन नपाएर चिलाइरहेको थियो होला। बल्ल बल्ल कुरा लाउन पाएकी चाहिँ कुरा लाउँदै होली नि।
भयो भयो छोरा, धेरै चर्को चर्को नबोल। अहिले फेरि तेरो बुढी आइपुग्यो भने तेरो ढाड सोध्योला।
कहाँ गतिली छ र तेरो बुढी?
भयो आमा, यी कुरा छोडिदिउँ। अनि विवेक दाई र सरू भाउजू विवेक दाईको ससुराल गएका रे भन्थे। अनि विवेक दाई त एक्लै बाटामा टोलाएर बस्नु भएको थियो, अनि सरू भाउजू त हुन्न थियो, कता जानुभएछ?
ल ल भयो, अब सरू भाउजूको र विवेक दाईको बारेमा धेरै सोचेर नबस, आफ्नो बारेमा पनि सोच्ने गर। अब यति लामो बाटो निस्केर जाँदाखेरिमा कतै पिसाब लाग्यो होला, जङ्गलतिर बस्यो होला नि। त्यति कुरामा पनि यति ठुलो नराम्रो सोचाइ गरिहाल्नु पर्छ र तँलाई? ल ल, त पनि धेरै पिर नगर।
आमा छोराले पिर नगर्दा हुन्छ। मैले विवेकको घरमा गएर डल्लीको आमा छोरी बाउ सबैजनालाई सबै कुरा भनिदिएर आएको छु।
तेरो मनमा त कहिले पो कुरा रहन्छ र? त्यति एकछिन सरूलाई देखिन भन्दामै सरूको घरमा गएर त्यस्तो नभएको कुरा लाउन पर्छ तँलाई? कति हतार परे कि तातै खाम जल्दै मरौँ झैँ गर्छ यसले।
तातै खाउँ जल्दै मरौँ गर्नु खोजेको होइन कि आमा, त्यहाँ विवेकलाई देख्दा निकै दुखी देखेँ, त्यही भएर घरमा गएर सबै कुरा भनिदिएको। मैले त्यो चाहिँ नराम्रो भन्नु खोजेको होइन है आमा।
ए भयो क्या भयो, धेरै नकराउ त गौरी तिमी। सानो आगाको झिल्को भेटे भन्दैमा पुरै जङ्गलै डढाउ लाउन नखोज न, जाऊ खुरुक्क भित्र।
ल ल भयो भयो, तिमी चाहिँ कसा गतिलो हौ र, सानो कुरा पायो भने ठुलो बनाइहाल्छौ।
सरी, तिम्रो आमाको फोन आएछ, ल उठाउ त।
हेलो आमा।
ए छोरी, कहाँ आइपुग्यौ तिमीहरू?
हजुर आमा, भर्खरै जङ्गल कटेर थापा गाउँ पुग्ने ओह्रालो झर्दैछौँ।
भनेपछि अझै एक घन्टा लाग्छ तिमीहरू आउन?
हो आमा, अझै पनि हामीलाई त एक घन्टा जति त लाग्छ होला। बरु हजुरलाई भोक लागेको भए खाना खाँदै गर्नु।
अब ज्वाइँलाई पनि कति भोक लागेको होला, लामो बाटो, म खाना पकाएर कुरेर बस्छु, तिमीहरू आऊ है छोरी।
होइन होइन आमा, हजुरलाई भोक लागिसक्यो होला, हजुर खाना खाँदै गर्नुहोस्, हामी आउन अलि ढिला हुन्छ होला।
ल ल छोरी, राम्रोसँग आऊ है।
हस् आमा।
छोरी, तेरो दालाई फोन लगा त, साह्रै तनाव भयो। भन्यो कि किन सुनेनस्? तेरो दाइले फोन लगाएन भने?
बुवा, दाइलाई त फोनै लाग्दैन त, घरि सम्पर्क हुन सकेन भन्छ, घरि व्यस्त भन्छ।
कहाँ फोन लाग्छ त? बिच बाटोमा कुन खाल्डोमा गएर बसेको होला छोरो, त्यो अलक्षिणीले त्यहीँबाट छोडेर कहाँ मरी, अनि लाग्छ फोन? कति पिर मानेर न्याउरो भएर कुन खाल्डोमा गएर बसिरहेको होला।
मान्छेलाई कत्रो तनाव भइरहेको बेलामा तँ भने ठुल्ठुलो स्वरले बोल्छस्, अलि राम्रोसँग बोल्न सक्नुहोस् है।
भयो बुवा, यहाँ दाइलाई फोन लागिरहेको छैन। भाउजूले बिच बाटोमै दाइलाई छोडेर जानुको पिरले दाइले कतै गलत बाटो पो रोज्नु भयो कि? यो अवस्थामा हामी कुरा गरेर बस्ने हो कि दाइलाई खोज्न जाने हो? कि तपाईँ जानु कि म जान्छु आधी बाटोसम्म खोज्न?
भयो छोरी, त जानु पर्दैन, बरु तेरै बालाई जान्दे। दाइलाई त लगेर अलपत्र पारी त्यो अलक्षिणा काहीँ माथि डाँडातिर बसेर तँलाई ढुङ्गाले हानेर किचाइ भने अनि के गर्नु फेरि?
हेर न हेर यसो बोलेको ढङ्ग, यस्तो नाबालक छोरीलाई यस्तो अप्ठ्यारो परेको बेलामा म जा भन्छु होला त? जान्छु भने पनि जान्दिनँ नि, म आफै जान्छु नि।
मलाई त पहिल्यै अलिअलि शङ्का लागेको थियो। जाउ जाउ छिटो, त्यो अलक्षिणाले मेरो छोरालाई कुन भिरबाट गुल्टाएर मारिदिइसकी होला, अनि कुन चाहिँ नाठो टिपेर हिँडिसकी त्यो। मेरो छोराको सास नभए लास त भेट्छ होला, छिटो जाऊ, धेरै गफ नगरिराख यहाँ।
तँ धेरै ठुटो नचला, म गएँ।
ओइ जडिया, तँ फेरि हाम्रो बाटो किन छेकेर बस्छस्? हँ? तँ हामीबाट के चाहन्छस्?
म मेरो बुढी चाहन्छु।
होइन है जडिया, तँलाई कतिपटक भन्ने हँ उनी मेरो बुढी हुन् भनेर। तँ भ्रममा परिरहेको छस्। खुरुक्क लाएर आफ्नो बाटो लाग।
म बाटो छोड्दिनँ। भरमा त तपाईँहरू पर्नु भएको छ। उनी त मेरो जुनु हुन्, उनी मेरी अर्धाङ्गिनी हुन्। घरमा मैले अलिकति जाँड खाएको अवस्थामा हल्का झगडा परेको बहानामा मलाई छोडेर घरबाट निस्केकी हुन्। पछि त तपाईँसँग पो बिहा गरेर आएछिन् त। अब मैले विश्वास दिलाउन के गरौँ? यदि तपाईँलाई विश्वास लाग्दैन भने उसैसँग सोध्नुहोस्।
सरू, साँचो कुरा के हो? आखिर यो जडियाले तिमीलाई किन मेरो बुढी भन्दैछ? कि तिम्रो पूर्व श्रीमान हो र यो? सरू, किन बोल्दैनौ तिमी?
नै विवेक, मैले उहाँलाई चिन्दिनँ।
सुनि छैन तैँले?
मलाई छोडेर जाने मान्छेले के सत्य कुरा बोल्थिन् र? तपाईँलाई त अझै पनि मेरी बुढी हुन् भन्ने कुरामा विश्वास छैन होला। तपाईँलाई त उनी मेरी बुढी हुन् भन्दाखेरि त तपाईँको मनमा धेरै कुराहरू खेलिरहेका होला, तर त्यही प्रश्नको उत्तर यिनै मेरी बुढी हुन् भन्ने दरिलो प्रमाण मसँग छ।
के प्रमाण छ तँसँग?
ए, प्रमाण चाहियो? नारायण बुवा, नारायण पण्डित बुवा, यो मान्छेले यो जुनु मेरो हो भन्ने कुराको विश्वासै गरेको छैन। यो मेरी बुढी हो भन्ने कुराको प्रमाणित गरिदिनुहोस् त।
हो बाबु, धनेले भनेको सही सत्य कुरा हो। जुनु धनेकै बुढी हो। बाबु, तिमीलाई अझै पनि विश्वास छैन? मसँग एउटा दरिलो प्रमाण छ। त्यो प्रमाण भनेको यहाँ एउटा फोटो छ है, आफै फोटो बोल्छ, हेर। बाबु, यति प्रमाण भएपछि त तिमीलाई विश्वास लाग्यो होला नि त अब त।
के गरेछ मेरो?
विवेक, छोड्दे मलाई, मेरो विवेकसँग जान दे। तैँले हिजो मलाई कति दुःख दिस् र तँलाई छोडेर हिँड्न म बाध्य भएँ। छोड्दे।
गाउँले